नमस्ते सबैजनालाई। र आज बेनी जोमसोम सडक खण्डमा पर्ने बैसेरी भन्ने ठाउँमा चाहिँ भीषण पानीको कारणले चाहिँ पहिरो गएको थियो र पहिरोमा परी हामी 3 घन्टा जति चाहिँ हामी जाममा पर्न गएका थियौँ, परेका थियौँ र अत्यन्तै भीषण पानी परेको कारणले गर्दा चाहिँ बैसेरीमा बारम्बार पहिरो गइराख्ने गर्दछ भने आज ठुलो पानीको कारणले गर्दा चाहिँ त्यहाँ 3 घन्टा रोकिन पुगियो र अत्यन्तै जोखिम रहेको छ। वर्षायाममा यात्रा गर्ने भन्ने कुरा चाहिँ निकै गाह्रो कुरा रहेको छ। आज मैले यो सडक खण्डमा देखिएको दृश्यहरूमा पक्कै पनि यहाँले देखिसक्नु भएको होला, किनकि मुक्तिनाथबाट फर्किने र मुक्तिनाथ जाने र विभिन्न ठाउँमा जानेको लागि चाहिँ यो मुख्य सडक खण्ड रहेको छ। बेनी जोमसोम सडक खण्ड यो कालीगण्डकी करिडोर पनि भनिन्छ र यो वरिपरि दृश्यहरू देख्न सकिन्छ। पानी ठुलो परिरहेको छ, त्यस कारणले गर्दा चाहिँ वरिपरि चाहिँ बाढी पहिरोको कारणले चाहिँ जाम भएको छ र विशेष गरेर भारतीय नम्बर प्लेटहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। भैयाहरूले चाहिँ बाटो चाहिँ जामै गरिरहेको छन् है। बाटो एकदमै 3 घन्टा जति हामी रोकिएका थियौँ। ल हामीले देख्न सक्छौँ ठुलो पहिरो आएको छ र अब एकछिनपछि म पहिरो पनि देखाउनेछु यहाँहरूलाई, किनकि धेरै ठुलो पानी परेको कारणले गर्दा चाहिँ यहाँ बाटो जाम भएको छ र पहिरोले बाटो ब्लक गरेको छ र मैले त्यो दृश्यहरू केही समय पश्चात देखाउन गइरहेको छु। यहाँ सडकमा निकै लामो लाइन रहेको छ है। यहाँ पानी पनि देख्न सकिन्छ, भलबारी जस्तो देखिन्छ है, भलबारी बाढी। यहाँलाई म पक्कै पनि त्यो गन्तव्यतिर लानेछु। यही हेर्नुहोस् त, यस्तै ठुल्ठुलो खोलाहरू आएर झरिरहेको छ, झरनाहरू बनिरहेको छ। र विशेष गरेर मुक्तिनाथ फर्किने यात्रीको चाप चाहिँ निकै बढिरहेको जस्तो देखिन्छ। यो बर्खायाममा पनि मुक्तिनाथ जाने र आउने क्रम चाहिँ भारतीय नम्बर प्लेटका गाडीहरूमा प्रशस्त गाडीहरू पनि देख्न पाइएको छ र अहिले पानी चाहिँ धेरै कम भइरहेको छ, पानी पर्न कम भइरहेको छ र म पक्कै पनि जुन बाढी भएको ठाउँ चाहिँ म देखाउन गइरहेको छु है। र वर्षायाममा यात्रा गर्दा अलिकति जोखिमपूर्ण हुने हुनाले चाहिँ यहाँहरू पक्कै पनि उक्त जोखिमबाट बच्नको लागि चाहिँ सावधानी अपनाउनु होला, किनभने पानी परेको बेलामा चाहिँ एकछिन रोकेर भए पनि पानी हराइसकेपछि मात्रै यात्रा गर्नुहोला, किनकि कति बेला के हुन्छ, बाढी पहिरो लगायत ढुङ्गाहरू पनि लाग्न सक्छ, किनकि पहाडै पहाडको खोजमा हाइवे रहेको छ कालीगण्डकीको त्रितिरमा, त्यस कारणले पनि निकै जोखिम हुन सक्छ बर्खायाममा। झर्नै झर्ना बनिरहेको छ है, जता हेरे पनि इन्डियन प्लेट मात्रै देख्न सकिन्छ है। ओहो, यस्तो झर्ना छ हेर्नुहोस् त। ओहो, अहिले त पानी धेरै कम भएको है, किनकि अघि अहिले पानी हराएको कारणले चाहिँ हामी हिँडेर भिडियो खिचिरहेका छौँ, त्यस कारणले हेर्नुहोस् त। ओहो, उता उता त्यस्तो कालो लेदो भएको चाहिँ पानी आइरहेको छ, बल आइरहेको छ, झर्ना झरिरहेको छ। यो बेनी जोमसोम जोड्ने सडक खण्ड चाहिँ बर्खाको याममा चाहिँ निकै जोखिमपूर्ण रहने हुनाले चाहिँ सम्पूर्ण यात्रा गर्ने यात्रीहरूले चाहिँ उक्त जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ पानी अलिक कम भएको बेलामा र सुक्खा भएको बेलामा मात्रै यात्रा गर्न सहज हुने जानकारी गराउन चाहन्छु। ओहो, बाटो जाम छ तर बाइकहरू चाहिँ ओभरट्याक गरिरहेको छ र झन् जाममाथि जाम थप्न अगाडि बढिरहेका छन्। नेपालीहरूको बानी यस्तै हो, बाटो बन्द भएपछि साइड लाग्ने भन्ने कुरा चाहिँ कमै हुन्छ। र म चाहिँ विशेष गरेर पहिरो आएको ठाउँ जुन ठाउँमा चाहिँ म जाँदैछु, यहाँलाई पक्कै पनि त्यो पहिरोको चाहिँ के भइरहेको छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। ओहो, जुत्ता सबै भिजिसक्यो है, यो पानीले गर्दा चाहिँ। अहिले त पानी धेरै कम भइरहेको छ र थोरै अगाडि चाहिँ चमेरो भन्ने ठाउँमा पनि ब्लक भइरहेको भन्नेको जानकारी आएको छ। त्यहाँ पनि जाम, त्यहाँ पनि पहिरो चलेको कारणले चाहिँ जाम भइरहेको छ भन्ने कुरा छ। र एकजना भाइले भनेको थियो भर्खरै मात्रमा, विनोद भाइले, त्यहाँनिर असिनाले चाहिँ असिना परेर चाहिँ भीषण असिना परेर चाहिँ पुरै बाटो चाहिँ असिनै असिना भएको छ, बाटो हिँड्न पनि गाह्रो भइरहेको छ भन्ने कुरा गरिरहेको थियो। ल है पहिरो आयो है पहिरो, ओहो यो पहिरोले चाहिँ सधैँ दुःख दिने गर्दछ यात्रीहरूलाई पानी परेको बेलामा। हेर्नुहोस् त, ओहो कति ठुलो पहिरो, ऊ पुरै बाटो चाहिँ ब्लक भइरहेको छ, माथिबाट पहिरो आइरहेको छ, ढुङ्गाहरू पनि बेला बेलामा खस्ने गर्दछ। ल है आमा, भारतीय जोडीहरू चाहिँ हात समातेर हिँडिरहेका छन्। ल है म अब मुख्य पहिरो भएको ठाउँमै यहाँहरूलाई देखाउनेछु। अलि टाढाबाट खिचेको त्यो चाहिँ मैले चाहिँ अहिले भर्खर मात्र देखाएको भिडियोमा चाहिँ। ल है हेर्नुहोस् त, भारतीय जनता पार्टी जिन्दाबाद भनिरहेका छन् है यहाँनिर। ल आमा, बाइक भ्लगरहरू यार, नेपालको भ्लगर हो कि इन्डियन भ्लगरहरू हो? ए बाइकहरू पुरै यहाँ पार्किङ गरिरहेको छ, किनकि माथिबाट पहिरो आउला भन्ने डरै छैन केटाहरूलाई है। ए यस्तो पानी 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 छ है। आमा, यो पानीमा हिँडेर त जम्मै जुत्ता चाहिँ भिजिसक्यो मेरो त यार। ल कति जाम छ भनौँ न। आमा, म कति लगभग 1 किलोमिटर जति हिँडे जस्तो लाग्छ, किनकि यहाँसम्म आइपुग्नुलाई धेरै टाढा छ जाम चाहिँ। ल है यो जम्प गर्नुपर्ने हुन्छ है यहाँनिर। ल यो चाहिँ खतरा भ्लगर रहेछ, मोटो भ्लगर भन्छन् के अरे है। ल कुराकानी हुँदैछ यहाँनिर। ओहो पानी त खत्रै पर्यो। आज पोखराबाट आएको हामी बेनीमा कागजपत्र बनाउनु लागि चाहिँ फुपूको लागि चाहिँ विशेष गरेर हङकङबाट आउनुभएको थियो तुला फुपू, उहाँको कागजपत्र बनाउनु लागि चाहिँ राष्ट्रिय परिचयपत्र बनाउनु पर्ने, त्यसमा चाहिँ विविध कागजपत्रहरू आवश्यक पर्ने भएको हुनाले चाहिँ वडामै जानुपर्ने भएको हुनाले चाहिँ सिखबाट हामी झर्दै गर्दाखेरि चाहिँ बिहान जाँदा त एकदम ठिक थियो बाटो है, आउँदाखेरि चाहिँ यस्तो ठुलो पानीले गर्दा चाहिँ बल्ल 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 बल्ल, किनभने 3 घन्टा लागेको छ यो बाटो जाम खुलाउनुको लागि चाहिँ। आमा हेर्नुहोस् त पहिरो, यो बारम्बार सताइरहेको छ, दुःख दिइरहेको छ यो पहिरोले चाहिँ, किनकि तल कालीगण्डकीले खोतलिरहेको छ, खनिरहेको छ भने तलतिर भने माथिबाट पहिरो झरिरहेको छ है पानी पर्ने बेलामा त। यो हेर्नुहोस् त बाटो चाहिँ पुरै ब्लक छ, यो ब्लक। यी धन्न यो गाडी चाहिँ बार बार बचे चाहिँ आमा, नत्र यार ब्याक गर्दा गर्दै माथिबाट बारी थोरै आएर त्यो पुरिएको छ र यता बारी चाहिँ अलि यति आएको छ, त्यस कारणले गर्दा बचे बाल बाल बचे है। ल सब के भइरहेछ भनेर यहाँ चाहिँ सबले भिडियो खिच्ने गर्दा ढुङ्गाहरू आइरहेको छ, भाग्नुपर्छ यहाँ त। आमा कडा छ। ल जेसिबी पनि आइपुगेछ है, अब बाटो सफा गर्ने कार्यक्रम भइरहेको छ, किनकि जेसिबी चाहिँ अलिक सानो रहेछ कि स्क्याभेटर ल्याउनु पर्ने है, स्क्याभेटर ल्याएर एकदम टाढैबाट गर्नुपर्छ, जोखिम छ। जेसिबी चलाउनेहरूलाई पनि उस दिनुपर्छ है। ल बाटो खुल्यो है, ल 3 घन्टापछि बल्ल बाटो खुल्यो। हामी चाहिँ यहाँनिर आएर चिया खाएर बसिरहेको थियौँ। ल thank you, मेरो गाडी पनि आइपुग्यो, अब चढ्नुपर्छ है। ल अहिले चाहिँ हामी गाडी चढेर हिँडियो बैसरीबाट। आमा बाटो त खतरा छ हो, खतरा छ। ए हेर्नुहोस् त चमेरोको बाटो, चमेरोमा भएको बाटो चाहिँ खतरा छ है। ल bye bye, thank you for watching my YouTube channel Pun online TV.